सारगर्भित वक्तव्य लिएर प्रस्तुत हुँदै हुनुहुन्छ हाम्रा पार्टीका आदरणीय नेता डा.प्रकाश चन्द्र लोहनीज्यू। एकचोटि जोरदार तालीले अध्यक्षज्यूको स्वागत गरिदिनु हुनुहुन्छ।
पार्टीका वरिष्ठ नेताज्यू, वरिष्ठ उपाध्यक्षज्यू, पार्टीका पदाधिकारी साथीहरू र उपस्थित सबै मित्रहरू, आज यो कार्यक्रममा तपाईहरू घाम नमानेर आइदिनु भयो, यसको लागि म तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथसाथै गुरुहरू, हिन्दू गुरुहरू, बुद्ध धर्मका गुरुहरू, साथै मुसलमान मित्रहरू पनि यहाँ भाग लिनुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद र नमस्कार गर्न चाहन्छु। मित्रहरू, हामीलाई राष्ट्रवादी भनेर भन्दा गर्व गर्छौँ। हामीलाई राष्ट्रवादी दल भनेर भन्छौँ। किन हामीले आफूलाई राष्ट्रवादी दल भनेको? के त्यो राष्ट्रवादमा हामीले के देखेका छौँ? त्यसका तत्त्वहरू के हुन्? यो कुरा तपाईँ हामीले विचार गर्नुपर्ने समय आइसकेको छ। हामी राष्ट्रवादीको हैसियतले हामी जनताको सर्वोच्चतामा त विश्वास गर्छौँ। यो 21औं शताब्दीमा साथसाथै हामी हाम्रो इतिहासलाई, यो राष्ट्रको इतिहासलाई बिर्सन चाहँदैनौँ। यो राष्ट्रलाई पृथ्वीनारायण शाहले नेपाल खडा गरेका थिए। उनी आफू शासनमा आएपछि धेरै बाँचेनन्, 7 वर्ष मात्रै हो। यहाँ एक थरी छन् जसले उनलाई युद्ध सरदार भनेर भन्छन्, अनि हामी भन्छौँ राष्ट्र निर्माता हुन् भनेर। के फरक छ युद्ध सरदार र राष्ट्र निर्मातामा? युद्ध सरदारले देशलाई लुट्छ, जनतालाई लुट्छ, जनतालाई टुक्र्याउँछ। राष्ट्र निर्माताले देशलाई जोड्छ र नयाँ राष्ट्रको निर्माण गर्छ। तपाईहरूलाई याद छ, पृथ्वीनारायण शाह काठमाडौँ आएपछि काठमाडौँमा उनी भित्र पसेपछि सबभन्दा पहिले उनले के गरे? उनले यहाँको कुमारी देवीमा गएर आशीर्वाद माग्न गए। भन्नुको मतलब काठमाडौँको भव्य संस्कृति, काठमाडौँको उन्नत संस्कृति, धर्म संस्कृति र भव्यतालाई स्वीकार गरेर देवीसित आशीर्वाद माग्न गए। यो हो देशलाई जोड्ने भनेको, यो हो नयाँ राष्ट्र निर्माण गर्ने भनेको। यो काम कसले गरे? पृथ्वीनारायण शाहले गरे। यो राष्ट्र हाम्रो फुलबारी हो, सबै फुललाई फुल्नु पाउनुपर्छ भन्ने अवधारणा कसले लिएर आयो? यत्रो विविधताले भरिएको छ हाम्रो देश। त्यो बेलामा अन्दाज गर्नुहोस्, त्यो बेलामा आएर यो राष्ट्र, यो देश सबैको साझा हो र सबैको फुलबारी हो भनेर भन्ने उद्गार आजको 21औं शताब्दीमा सबभन्दा महत्त्वपूर्ण भएको छ। आज हामी के खोजिरहेका छौँ? आज हामी यही भनिरहेका छौँ कि चाहे त्यो नेपाली हिमालमा बस्ने होस्, चाहे पहाडमा बस्ने होस्, चाहे तराई मधेसमा बस्ने होस्, त्यो नेपालीको स्वाभिमान रहनु पर्यो। त्यो नेपालीले राज्यले मलाई बराबर गरेको छ, मलाई तल र कसैलाई तल र कसैलाई माथि गरेको छैन भन्ने उनले अनुभूति गर्नु पर्यो। राज्यमा मेरो सहभागिता छ भन्ने उनले महसुस गर्नु पर्यो। र यो देशको सरकारले जनताको हित गर्छ भन्ने कुरा उनले महसुस गर्नु पर्यो। त्यही बेलामा मात्रै हाम्रो फुलबारी राम्रो भएर आउँछ, बलियो भएर आउँछ। तर आज हामी के देखिरहेका छौँ भने हाम्रो इतिहासलाई हामीले बिर्सिएका छौँ र इतिहासलाई बिर्सेर अगाडि जान खोज्दाखेरि देश लथालिङ्ग अवस्थामा पुगेको छ। हामीले हाम्रो संस्कृतिलाई बिर्सेका छौँ। यो 91% हिन्दू भएको राष्ट्र, यहाँ हामीले के भनेको छौँ अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र, एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीले हामी भनिरहेका छौँ कि हामी बौद्ध, किराँत, इस्लाम सबैलाई हामी सम्मान गर्छौँ, तर नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यस्तै नेपाललाई जोड्ने शक्ति राज संस्था कुनै न कुनै रूपमा नेपालमा आलङ्कारिक रूपमै भए पनि नेपालमा रहनु पर्यो। त्यसले नेपालीलाई जोड्ने काम गर्छ। त्यो संस्था चाहे हिमालको मान्छे होस्, मधेसको मान्छे होस्, काठमाडौँको मान्छे होस्, त्यो संस्थाप्रति आदर गर्छ। आदर गर्ने संस्थालाई बचाएर राख्नु पर्यो। देशलाई अहिलेको सङ्क्रमणको बेलामा भइरहेको घरलाई भत्काउने, नयाँ घर बनाउन नसक्ने घाम र पानीमा कहाँ बस्नु तपाईँ? हामी यही भनिरहेका छौँ कि अहिलेको देशको सङ्क्रमणको अवस्थामा त्यो संस्थाको उपदेयता छ, त्यसको उपस्थिति नेपालमा हुनु पर्यो। हामी अर्को कुरा भनिरहेछौँ कि यो नेपालमा प्रजातन्त्रको नाममा जनतालाई शोषण गर्ने काम भइरहेको छ। यो 12 वर्षमा हेर्नुहोस् त, अब त यहाँका एक थरी नेताहरूलाई बिहान उठ्दाखेरि पनि चिया होइन वाइन चाहिने भइसकेको छ। त्यो पनि चिसो रेफ्रिजरेटरमा राखेको वाइन। क्रान्तिकारी भन्नेहरूलाई एउटा सानो वर्ग जनताको नाममा जनतालाई शोषण गर्ने सानो वर्ग खडा भएको छ र त्यसले आफ्नो हातमा सत्ता लिएर जनताको शोषण गरिरहेको छ। भ्रष्टाचार नेपालमा यति व्याप्त भएको छ, हरेक अखबारमा आइरहेको छ। अहिले एउटा जग्गा काण्डमा ओइल निगमले स्टोरेज बनाउने भन्दाखेरि 2 लाख पर्नेलाई चाहिँ 15 लाख गरेर जग्गा काण्डमा भ्रष्टाचार गर्यो भनेर अखबारमा आइरहेको छ। संसदको समितिले यसलाई अनुसन्धान गर भनेर भनेको छ, तर अनुसन्धान गर्ने हिम्मत न सरकारलाई छ न अख्तियार दुरुपयोगलाई छ। हामी के भन्छौँ भने हामी यस्ता भ्रष्टाचारी कामलाई हामी भन्छौँ होसियार रहु। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीले यी कुराहरूलाई भण्डाफोड गरेर छोड्छ। र हामी त यो पनि भन्छौँ कि यस्ता भ्रष्टाचारका कुरा अख्तियार दुरुपयोगले नहेर्ने हो भने अख्तियार दुरुपयोग घेर पनि जान्छौँ हामीहरू। हामीले आवाज उठाएका छौँ। योभन्दा अगाडि गरेको आन्दोलनमा हामीले एनसेलको बारेमा 35 अरब रुपैयाँ दाम नेपालको लुट्न लाग्यो भनेर हामीले आवाज उठाएका थियौँ। नेपाली जनताको ढुकुटीमा जाने पैसा एउटा कम्पनीले लिएर जान लाग्यो भनेर हामीले आवाज उठाएका थियौँ। आखिर अलिकति भए पनि तिर्यो नि, तिर्नु त तिर्यो भने यो विकृतिको विरोधमा उठ्ने भनेको विदेशीले आएर उठेर काम लाग्दैन, बाहिरको मान्छे आउँदैन। यो विकृतिको विरोधमा उठ्ने भनेको तपाईँ हामी नै उठ्नुपर्छ, हामीले नै आवाज उठाउनुपर्छ, अरूले आएर उठ्दैन। त्यसैले राप्रपा राष्ट्रवादीले हामीले भ्रष्टाचार नेपालको अहिले विकासको, नेपाली जनताको विकासको, नेपाली जनताको उन्नतिको प्रधान शत्रु भनेको भ्रष्टाचार हो। शासकीय तहमा गरिने भ्रष्टाचार हो, छोटे राजाहरूले गर्ने भ्रष्टाचार हो। यो भ्रष्टाचारको विरोधमा हरेक तहमा आवाज उठाउनु पर्यो। यो हाम्रो प्रतिबद्धता हो। यो कुरालाई हामी छोड्नेवाला छैन। अनि अर्को कुरा, नेपालमा अहिले 12 वर्षमा के भयो त तपाईँ देख्नुभयो? नेपालमा एउटा ठुलो कुरो भएको छ 12 वर्षमा, तपाईँलाई थाहा छ के कुरो भएको छ भने 12 वर्षमा नेपालमा युवा नै नभएको देश हुन लागिसक्यो नेपाल। अब यो 12 वर्षमा 40 लाख जति मान्छे विदेश गए। किन गए? किन गए? खानको लागि गए, पेट भर्नको लागि गए। पहिले 150 वर्ष अगाडि मेघालयमा जान्थे, आसाममा जान्थे, किनभने यहाँ ट्याक्स बढ्यो, खान सकिएन, ट्याक्स बुझाउन सकिएन, भोकानाङ्गा भएर जान्थे। आज ठिक त्यही तरिकाले 40 लाख नेपाली युवाहरू आफ्नो देश बनाउनुको सट्टा आफ्नो देशमा मेहनत गरेर आफ्नो देशमा उत्पादन गर्नुको सट्टा त्यहाँ काम नपाएर कामलाई प्रोत्साहन कसले गरिरहेछ? नेपाल सरकारले गरिरहेछ। कहाँ कहाँ विदेशमा नेपाली पठाउन सकिन्छ त्यसको खोजीनीति गरिरहेको छ। नेपालमा रोजगारी कसरी दिलाउँ भन्ने होइन, नेपालीहरूलाई नेपालभित्रै रोजगारी दिलाउँ भन्ने कुरा होइन, कहाँ विदेशमा पठाउँ, किन विदेशमा पठाएपछि त त्यो युवा शक्ति काम पाएन भनेदेखि त आक्रोशमा आउँछ नि, काम पाएन भनेदेखि त अनि सडकमा आउँछ नि, सडकमा आउने जतिले नै विदेशमा पठाइदिइसकेपछि त आनन्द। अनि उनीहरूले लिएर आएको पैसा जो हुन्छ त्यो पैसाबाट माल सामान चीन र भारत तेस्रो देशबाट आउँछ, त्यो माल सामानमा आएको राजस्व नेपाल सरकारमा जान्छ, अनि त्यो राजस्वमा तर मारेर यहाँ औषधि गर्न 1.5 करोड रुपियाँ खर्च गरेर नेताहरूलाई तर मारेर बस्ने काम चाहिँ अनि यहाँ भइरहेको छ। यो त एक किसिमको नेपाली युवाहरूमाथिको लुट हो, नेपालको आर्थिक विकासमाथिको प्रहार हो। यो गर्नलाई के चाहियो त भन्दाखेरि आर्थिक अनुशासन भन्ने चाहिएन। आफूले भने बेला खर्च गर्न पाइयो, आफ्नो मान्छेलाई दिन पाइयोस्, आफ्नो मान्छे राख्न पाइयोस्, भागबन्डाको राजनीति गर्न पाइयोस्। त्यसैले त यहाँ त अब एउटा पिएममा पनि भागबन्डा भइसक्यो, को कुन पार्टीको, को कुन पार्टीको, को कुन पार्टीको। नेपाली भएर त कामै नपाउने हुन लागिसक्यो भागबन्डा। भन्नुको मतलब व्यक्तिभन्दा पार्टी ठुलो, पार्टीभन्दा देश ठुलो, यो दर्शन हुनु पर्यो। यहाँ त राष्ट्रभन्दा पार्टी ठुलो र पार्टीभन्दा व्यक्ति ठुलो भन्ने स्थितिमा देश आइसक्यो अहिले। यो यथार्थता हो। यसको विरुद्ध सङ्घर्ष गर्ने, आवाज उठाउने शक्ति भनेको एराप्रपा हो, हामीहरू। त्यसैले आजका युवाहरूलाई, आजका युवकहरूलाई, साथीहरूलाई जसले आउनुभएको छ, जसले यत्रो मेहनत पनि गर्नुभएको छ, आज सबै साथीहरूलाई म भन्छु, यो सङ्घर्ष लामो सङ्घर्ष छ। यो सङ्घर्षमा हामीले नै होमिनुपर्छ, किनभने यो हाम्रो देश हो। यो हाम्रा पुस्ताले मेचीदेखि महाकालीसम्म हामीलाई दिएको लाल पूर्जा हो। यसको रक्षा गर्ने र यसको उन्नति गर्ने जिम्मा हाम्रो जिम्मा हो, यो अरू कसैको जिम्मा होइन। र यसलाई दुरुपयोग गर्न कसैले खोज्छ भने त्यसलाई रोक्ने जिम्मा पनि हाम्रो जिम्मा हो। त्यही हो धर्म भनेको, त्यही हो आजको कर्तव्य भनेको, त्यही हो भगवानप्रतिको धर्म भनेको। कमसेकम मेरो बुझाइमा त्यही हो। यही कारणले एकीकृत राप्रपाको यो अभियान जुन छ, यो एक ठाउँमा होइन, दुई ठाउँमा होइन, हामी हरेक ठाउँमा लिएर जान्छौँ, हरेक ठाउँमा यो सन्देशहरू दिएर जान्छौँ। र हामी यो देशलाई, यो सुन्दर देश, भगवानको देश भन्छु म यो, जहाँ 5000 वर्ष पुरानो हिन्दू संस्कृतिको सुरुवात भएको देश हो, जहाँ 2560 70 वर्ष अगाडि भगवान बुद्धले जन्म लिनुभएको देश हो। कहाँ पाइन्छ यस्तो देश? यसको त यहाँको त हरेक माटो माटो पवित्र छ यहाँको देशको, अरू ठाउँमा छैन। लुम्बिनीको माटो लगेर जापानमा लग्नुभयो भने लुम्बिनीको माटो भनेपछि कत्रो महत्त्व। सीता जनकपुर, पशुपतिनाथ, मुक्तिनाथ देवभूमि हो। आज यो देशलाई जुन किसिमबाट यसको संस्कृतिलाई प्रहार हुन थालेको छ, धर्मनिरपेक्षताको नाउँमा 5000 वर्ष पुरानो संस्कृतिमाथि प्रहार हुन थालेको छ, त्यो बेलामा तपाईँ हामी बोल्ने कि नबोल्ने? त्यो बेलामा तपाईँ हामी यो भएर यो काम गर्न पाउँदैनौँ भनेर भन्ने कि नभन्ने? त्यसैले हामी भन्छौँ धर्मनिरपेक्षता भन्ने शब्दलाई हिन्दू, बुद्ध, मुसलमान तथा अन्य सबै धर्मको सम्मान गर्दै नेपाललाई हिन्दू धर्म, हिन्दू राष्ट्रको रूपमा घोषणा हुनुपर्छ भनेर संविधानमा संशोधन हुनुपर्छ भनेर हामी माग गर्छौँ र त्यो मागलाई हामी लिएर जान्छौँ, हरेक नेपालीका लिएर जान्छौँ। हाम्रो संस्कृति र हाम्रो आत्मा, हाम्रो अस्तित्व माथिको प्रहारलाई रोकिनुपर्छ भन्ने कुरालाई हामी लिएर जान्छौँ। मित्रहरू, यो मेसेज, यो शक्ति लिएर हामी आएका छौँ। हामीलाई विश्वास छ, हामीले जे कुरा लिएका छौँ यो राष्ट्रको लागि ठिक छ र हाम्रो कल्पना छ कि चाहे त्यो हिमालमा बस्ने शेर्पा होस् अथवा पहाडमा बस्ने गुरुङ होस्, बाहुन होस्, नेवार होस् अथवा राई होस्, लिम्बू होस्, जोसुकै होस्, अथवा मधेसमा बस्ने थारू होस्, मुसलमान होस् अथवा दलित होस्, जोसुकै होस्, हामी एउटा सम्पन्न राष्ट्र नेपालको आफ्नो संस्कृतिप्रति गौरव गर्न सक्ने सम्पन्न राष्ट्र निर्माण हामी गरेरै छाड्छौँ। त्यसैको लागि हामी खडा भएका छौँ। यसमा तपाईँहरू सबैको साथ चाहिन्छ, यो दललाई तपाईँहरू सबैको साथ चाहिन्छ। यही कुराहरू म यहाँ समक्ष राख्दै आज यो कार्यक्रम गर्नको लागि जो साथीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई म दिलैदेखि धन्यवाद दिन चाहन्छु, किनभने यस्ता कार्यक्रमहरू गर्न धेरै कुरा मिलाउनु पर्छ। तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ। युवाहरू र पार्टीका अन्य साथीहरू, उहाँहरू सबैले म दिलैदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।